साथीहरू, आज हामीले हेर्नेछौँ माइक्रोसफ्ट एक्सेसमा टेबललाई कसरी बनाउने या टेबलको चाहिँ फिल गर्ने तरिकाहरूको बारेमा हामीले हेर्नेछौँ। हामीले अलरेडी नै प्रिभियस भिडियोमा हेर्छौँ माइक्रोसफ्ट एक्सेस भनेको के हो, माइक्रोसफ्ट एक्सेसको इन्टरफेस र माइक्रोसफ्ट एक्सेसलाई कसरी ओपन गर्ने, कसरी सेभ गर्ने र माइक्रोसफ्ट एक्सेसको फाइल र फोल्डरहरूलाई डिफ्रेन्ट फाइल र फोल्डरमा कसरी सेभ गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, प्रिभियस भिडियोमा हामीले अलरेडी नै एउटा टेबल बनाइसकेका थियौँ, जुन तपाईँले देख्नुहुन्छ टेक एनपिएलको नामबाट हामीले टेबल अलरेडी बनाइसकेका छौँ। र साथीहरू, हामीले चाहिँ टेबलको फिल्डहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले भनौँ, हामीलाई एउटा पर्फेक्ट तरिकाले हामीले फिल नगरिकन हामीले चाहिँ एउटा टेबल मात्रै बनाएर अनि सेभ कसरी गर्ने सेभ गरेका थियौँ भनेपछि आज हामी टेबलको बारेमा इन डिटेल हामीले हेर्नेछौँ। साथीहरू, सबैभन्दा पहिला त हामी जाउँ, अब यसको चाहिँ म जान चाहन्छु कि डाटाबेस भ्यूमा तपाईँले चाहिँ यस्तो खालको देख्नुहुन्छ, जुन पनि एउटा टेबल भएपछि तपाईँ यस्तो खालको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, यो वान टेबल अलरेडी हुन्छ, तपाईँले त्यसको चाहिँ रिनेम पनि गर्न सक्नुहुन्छ। र साथीहरू, एक्सेलमा जस्तै यहाँ पनि हामीले टेबलमा काम गर्न सकिन्छ, जस्तै कोलमहरू भयो, रहरू भयो, त्यसरी हामीले काम गर्थ्यौँ भनेपछि हामीले यहाँ पनि त्यसरी नै सजिलो तरिकाले काम गर्न सकिन्छ। एक्सेलमा जस्तै हामीले चाहिँ विभिन्न सेलहरूमा विभिन्न फर्मेटहरू पनि गर्न सकिन्छ। र साथीहरू, हामीले ठुलो ठुलो डाटाहरूलाई एकदम राम्रो तरिकाले म्यानेज गर्न सकिन्छ एक्सेसको मद्दतले गर्दाखेरि। साथीहरू, सबैभन्दा पहिला हामी जाउँ डिजाइन भ्यूमा, त्यसपछि म जानेछु यसको चाहिँ जुन हाम्रो भ्यू छ, भ्यूमा गएर हामी डिजाइन भ्यूमा जाउँ, किनभने हामी जति पनि काम गर्छौँ हामीले गर्ने डिजाइन भ्यूमा हो। तपाईँले देख्नुहुन्छ डिजाइन भ्यू तपाईँ हेर्दाखेरि तपाईँलाई एक्सेलको याद आयो होला साथीहरू, जुन हाम्रो एक्सेलमा थियो यस्तो खालको, राइट साथीहरू। र साथीहरू, एक्सेलमा जस्तै हामीले पनि यहाँ चाहिँ अब चाहिँ कलम र रोमा चाहिँ फिल गर्छ। र साथीहरू, त्यसपछि तपाईँले सबैभन्दा पहिला एउटा आइडी देख्नुहुन्छ, त्यो देख्नु चाबी तालको एउटा आइडी। यो आइडी जुन भनेको चाहिँ सिरियल नम्बरहरू 1 2 3 अटोमेटिकली उसले एड गर्दै जान्छ, जुन पनि हाम्रो टेबलहरूमा त्यही नै हुन्छ एक्सेलमा पनि। त्यसपछि साथीहरू, तपाईँले देख्नुभएको छ जुन चाहिँ सेलको छ, सेलको फर्मेट जुन हुन्थ्यो हामीले चाहिँ एक्सेलमा पनि विभिन्न फर्मेटहरू गर्थ्यौँ भने तपाईँले यहाँ पनि विभिन्न फर्मेटहरू गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ अटो नम्बर भनेपछि अटो नम्बर तपाईँले राख्नुभयो भने चाहिँ के हुन्छ, अटोमेटिकली जान्छ। जस्तै हामी जाउँ आइडी भ्यूमा जाउँ, आइडी भइसक्यो। यसमा चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ हामीले चेन्ज पनि गर्न सकिन्छ सिरियल नम्बर नराखिकन। जस्तै हामीले आइडी चेन्ज गरेर भनेपछि अब हामीले लेखौँ युट्युब। र साथीहरू, मैले चाहिँ यहाँ युट्युब च्यानल लेखिसकेँ, त्यसपछि हामीले चाहिँ यहाँ अटो राखेका छौँ। अब हेरौँ यो कस्तो देखिँदो रहेछ भन्ने बारेमा। त्यसपछि म गएँ भ्यू ट्याबमा, भ्यू ट्याबमा गएपछि हामी चाहिँ गयौँ नर्मल डाटाबेसमा। साथीहरू, जस्तै मैले तपाईँलाई प्रिभियस भिडियो भनेको थिएँ, यसमा चाहिँ हरेक ठाउँमा हामीले कुनै पनि चेन्ज गऱ्यो भने हामीलाई चाहिँ सेभ चाहिँ नेसेसरी गर्नुपर्छ साथीहरू। त्यही भएर यसले सोधिरहेको छ, मैले यसलाई सेभ गरेँ। र साथै तपाईँले देख्नुहुन्छ जुन चाहिँ माथिको आइडी थियो, आइडीमा चाहिँ युट्युब अलरेडी आइसकेको छ, माथिको चाहिँ युट्युबको च्यानलको आइसकेको छ। जस्तै अब हामीले लेखौँ टेक एनपिएल। र साथीहरू, जस्तै मैले यहाँ चाहिँ टेक एनपिएल लेखेँ, टेक एनपिएल लेख्न साथ उसले चाहिँ नम्बर 1 उसलाई दिइसकेको छ। एकमा देखेर चाहिँ च्यानल नम्बर जुन छ, हामीले चाहिँ च्यानल भनौँ युट्युब च्यानल 1 लेख्यो। त्यसै गरी अब हामीले चाहिँ मानिलिउँ कि हामीले चाहिँ च्यानलको लागि बनाउन लागेको छ, म अर्को च्यानलको नाम लेख्न गइरहेको छु। त्यसपछि तपाईँ ट्याप गर्नुहुन्छ, तपाईँ देख्नुहुन्छ भुम बुढा नम्बर 2 मा आइसक्यो। यो चाहिँ जुन हुन्छ यो चाहिँ अटो फिलहरू चाहिँ त्यहाँबाट तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ साथीहरू। फेरि हामी जाउँ त्यही भ्यूमा, त्यसपछि हामी जानेछौँ हाम्रो डिजाइन भ्यूमा जाउँ। डिजाइन भ्यूमा गएपछि तपाईँले देख्नुभएको छ यो चाहिँ हामीले चाहिँ के छ, सर्ट फिल आइसकेको छ। त्यसै गरी अब हाम्रो सेकेन्ड जुन छ, सेकेन्डमा अब हामीले चाहिँ एउटा नाम दियौँ, जुन हाम्रो सेकेन्ड जुन कलम छ या हामीले चाहिँ यसलाई फिल्ड नेम भनिन्छ यसको भाषामा चाहिँ। अब हामीले चाहिँ एक्सेलको भाषामा चाहिँ हामीले कलम भनिन्छ। अब फिल्ड नेम दियौँ, जस्तै अब हामीले चाहिँ च्यानल दियौँ, च्यानललाई हामीले नम्बर दिएका थियौँ। यसै गरी अब हामीले चाहिँ यसमा दियौँ है त। र साथै यसमा हामीले दियौँ च्यानल टाइप। च्यानल टाइप गरिसकेपछि अब यहाँ हेरौँ अब हामीले के गर्ने भनेपछि जस्तै तपाईँले देख्नुभएको छ, त्यसपछि तपाईँले देख्नु सर्ट ट्याक्स या लङ ट्याक्स नम्बर दिने, तपाईँले सजिलो तरिकाले कुनै पनि चाहिँ तपाईँले फर्मेट यहाँ दिन सक्नुहुन्छ। जस्तै हामी जाउँ अब सर्ट ट्यागै जाउँ, सर्ट ट्याक्समै जाउँ हामी, सर्ट ट्याक्समा मैले गइसकेको छु। त्यसै गरी अब हामीले अझ एउटा फिल्ड बनाउँ। साथीहरू, अर्को चाहिँ मैले फिल्डमा चाहिँ सब्सक्राइबर लेखेँ। सब्सक्राइब लेखेपछि अब हामी चाहिँ यसमा क्लिक गरौँ। क्लिक गरेपछि अब यहाँ चाहिँ सर्ट नेम ट्याक्स त भएन, यसमा चाहिँ हामीलाई नम्बर चाहियो। त्यसपछि हामी चाहिँ नम्बर जानेछौँ साथीहरू। नम्बरमा मैले टच अथवा क्लिक गरेँ, त्यसपछि अब नम्बर यहाँ फिल हामीले फिल गऱ्यौँ। त्यसै गरी साथीहरू, यहाँ चाहिँ डिस्क्रिप्सन जुन छ यो चाहिँ अप्सन हो, तपाईँले यहाँ के लेख्न चाहनुहुन्छ तपाईँले यहाँ सजिलो तरिकाले लेख्न सक्नुहुन्छ कि यो चाहिँ यसको बारेमा भनेर तपाईँले डिस्क्रिप्सनहरू पनि सजिलो तरिकाले यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, म अर्को एउटा फिल्ड बनाउन गइरहेको छु।
साथी जस्तो मैले यहाँ क्रिएटेड लेखेको, अब क्रिएट कहिले भएको यसैले गयो। क्रिएट गर्नुको लागि तपाईँ साथीहरू यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले चाहिँ अब डेट चाहियो, राइट। अब हामीले चाहिँ यसमा डेट यहाँ तपाईँ सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ, डेट एन्ड टाइम। यसै साथीहरू तपाईँले यहाँ चाहिँ विभिन्न चिजहरू चुज गर्न सक्नुहुन्छ, जस्तै यस नो क्वेसनहरू पनि तपाईँले चुज गर्न सक्नुहुनेछ। साथीहरू मैले चाहिँ यहाँ तिनवटा चाहिँ अलरेडी चाहिँ यहाँ राखिसकेको छु, जस्तै प्लेलिस्ट छ या छैन भनेर हामीले हेरौँ। त्यसको लागि तपाईँले यहाँ सिलेक्ट गरेर यस नो पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, यस नो होइन, या यस या चुज गर्ने या नो चुज गर्ने। त्यसै तपाईँले देख्नुहुन्छ हामीले चाहिँ अर्को फिल्डमा लेखेको मोबाइल नम्बर, मोबाइल नम्बरलाई डेफिनेटली हाम्रो नम्बर चाहिन्छ। हामीले यहाँ तपाईँले सजिलो तरिकाले यहाँ चुज गर्न सक्नुहुन्छ, नम्बर चुज गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले देख्नुहुन्छ इमेल एड्रेस, इमेल एड्रेसको लागि तपाईँले सजिलो तरिकाले यहाँ चुज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ हाइपरलिङ्क पनि चुज गर्न सक्नुहुन्छ। साथै हाइपरलिङ्क चाहिँ तपाईँले त्योमा क्लिक गर्ने साथ मलाई चाहिँ इमेल जान्छ। जस्तै हामीले अहिले हाइपरलिङ्क गरौँ। अब अलमोस्ट हामीले चाहिँ एउटा फिल्ड बनाइसकेका छौँ कुनै पनि युट्युबको लागि या हाम्रो नेपालको युट्युबको च्यानलको बारेमा, राइट। अरू पनि डिटेलहरू तपाईँले जुन डिटेल तपाईँलाई चाहिन्छ तपाईँले विभिन्न डिटेल यहाँ भर्न सक्नुहुनेछ। र साथीहरू त्यसपछि हामी जाउँ भ्यूमा, भ्यूमा गएपछि हामी डाटा भ्यूमा जान सकिन्छ। त्यसपछि तपाईँलाई भने जस्तो साथीहरू तपाईँले चाहिँ हरेक चोटि चाहिँ यसलाई सेभ चाहिँ गर्नु नै पर्छ। त्यसो भए मैले यसलाई सेभ गर्न गइरहेको छु। र साथीहरू तपाईँले यहाँ देख्नुभएको छ साथीहरू यहाँ चाहिँ अब विभिन्न चिजहरू आइसकेको छ, यहाँ टिक मार्क पनि आइसकेको छ, किनभने यो यस नो को लागि भएको कारणले यस्तो आएको, यस या नो गर्नको लागि। त्यसैको साथै तपाईँले देख्नुभएको छ यहाँ मोबाइल नम्बर आइसकेको छ। त्यसै गरी तपाईँले यहाँ इमेल एड्रेस तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ एउटा फिल्ड हाम्रो एमडी थियो त्यो फिल्ड पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू फर इक्जाम्पलको लागि मैले चाहिँ ऱ्यान्डमली यहाँ लेखेको राखेको छु। अब सब्सक्राइबरको कुरा गरौँ 5000। त्यसै गरी तपाईँले देख्नुभएको छ तपाईँ जस्तो डेट कहिले बनाएको छ तपाईँले सानो एउटा यहाँ चाहिँ आइकन देख्न सक्नुहुन्छ क्यालेन्डरको। तपाईँ सिम्पल तरिकाले यहाँ तपाईँले पिकअप गर्न सक्नुहुन्छ साथीहरू, कहिले बनाउनुको या त्यो सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। या तपाईँले टुडे भएपछि यहाँ तपाईँले टुडे पनि गर्न सक्नुहुन्छ। त्यसैको साथै हामीले यस नगरेको कारणले गर्दा हामीले चाहिँ राइट एन्ड रङ गर्न सकिन्छ। त्यसै गरी यहाँ मोबाइल नम्बरहरू हामीले चाहिँ आफ्नो मोबाइल नम्बरहरू यहाँ सजिलो तरिकाले लेख्न सकिन्छ। त्यसै गरी अब हामीले कुरा गरौँ इमेलको, यहाँ तपाईँले सजिलो तरिकाले इमेल पनि लेख्न सक्नुहुन्छ। र साथीहरू तपाईँले देख्नुहुन्छ ऱ्यान्डमली मैले एउटा इमेल लेखेको, तर चाहिँ यो इमेल जुन छ tech@gmail.co को मात्रै बनाएको मैले, तपाईँले देख्नुहुन्छ यसको चाहिँ एउटा हाइपरलिङ्क क्रिएट भइसकेको छ। यदि मैले यसमा क्लिक अथवा टच गरेँ भने चाहिँ मेरो इमेल या मेरो आउटलुकबाट डाइरेक्ट इमेल जान सक्छु। त्यसरी तपाईँले सजिलो तरिकाले विभिन्न इन्फर्मेसनहरू तपाईँले यो डाटामा स्टोर गरेर राख्न सक्नुहुनेछ। र साथीहरू त्यसै गरी अब हामीले अर्को एउटा कुरा गरौँ। जस्तै हामीले यो सब्सक्राइबर थियो, सब्सक्राइबर हामीले नम्बरमा दिएका थियौँ। कुनै पनि व्यक्तिले यसलाई चाहिँ ट्याक्समा चाहिँ लेख्यो या लेख्न प्रयास गर्यो भने त्यसले चाहिँ लेख्न सक्दैन साथीहरू। यहाँ देख्नुहुन्छ यो भ्यालु चाहिँ हुँदैन, किनभने चाहिँ हामीले चाहिँ पहिले दिइसकेका थियौँ यो चाहिँ नम्बरमा लेख्नुपर्छ भन्ने, राइट। तपाईँले उसले चाहिँ ट्याक्समा चाहिँ लेख्न सक्दैन। त्यसै गरी उसले चाहिँ हरेक चिजहरूमा चाहिँ कुनै पनि चिजहरू उसले चेन्ज गर्यो भने चाहिँ गर्न सक्दैन साथी। उसको लागि त उसलाई चाहिँ जस्तो लेखे पनि उसले ट्याक्समै लेख्न पर्ने हुन्छ। जस्तै डेटमा पनि उसले नम्बर लेखेर चाहिँ छोड्न सक्दैन, किनभने चाहिँ हामीले चाहिँ डेट फर्मेट गरेर चाहिँ उसले यहाँबाट पिकअप गरोस् या चाहिँ डेट फर्मेट आफ्नो सिस्टममा अनुसार उसले डेट फर्मेट नै चुज गर्नुपर्छ साथीहरू। र माइक्रोसफ्ट एक्सेसको मद्दतले गर्दा तपाईँले ठुलो ठुलो डाटाहरूलाई एउटै ठाउँमा कम्बाइन गरेर ठुल्ठुलो एउटा सफ्टवेयर पनि निर्माण गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.